यसो गर्ने बित्तिकै भात यहाँ आउनुपर्छ, यसो मोबाइल लिएर घोप्टिरहेछ, छोरा आफ्नो मोबाइल लिएर घोप्टिरहेछ, छोरी आफ्नो मोबाइल लिएर घोप्टिरहेछ, आफू पनि मोबाइल लिएर घोप्टिरहेछ। बातचित छैन, छ त कहाँको। अब हामीले अहिले मोबाइल चलाइरहेको छ, यो मोबाइलले गर्दा पनि चराहरू मर्दो रहेछ भन्ने साइन्सले भनिरहेछ। चराचुरुङ्गी देखिँदैन। चराचुरुङ्गी नभइसकेपछि चाहिँ के हुँदो रहेछ भने त्यो चराचुरुङ्गीलाई चुरुङ्गीले खाएर चाहिँ किराहरू खानुपर्ने रहेछ क्या। चरा छैन, किरा धेरै भयो। किरा धेरै हुने बित्तिकै चाहिँ हामीले रोपेको चाहिँ नि जुनसुकै फलफुल हो किराले खाइदिइहाल्छ। पहिला चाहिँ चराचुरुङ्गी थियो, चराचुरुङ्गीले त्यो किरा खान्थ्यो भने ब्यालेन्स हुन्थ्यो। हामी हाम्रो कोका खानेपानीको श्रमदानमा धेरै लामो समयदेखि जुटिरहेका छौँ। अब यो एकदमै थोरै मात्रै काम बाँकी रहेको अवस्था छ। विशेष गरी चाहिँ त्यो हामी अहिले टेस्टिङ गर्दैछौँ के पानी ल्याउँदैछौँ, टेस्टिङ गर्दैछौँ। कहीँ कतै ब्लक भएको जस्तो स्थिति छ, त्यसलाई करेक्ट गर्नको लागि हाम्रा टोली लागिराख्नु भएको छ। र पाइप हामीले बिछ्याइसक्यौँ, गाँसी पनि सक्यौँ है। पाइप सबै बिछ्याइ पनि सक्यौँ, गाँसी पनि सक्यौँ। अब त्यो पानी लगाएर ल्याउने क्रममा चाहिँ कहीँ कतै ब्लक भएकोले होला एक दुई ठाउँमा चाहिँ करेक्सन गर्दैछ हाम्रा चाहिने साथीहरूले, त्यो गर्दै हुनुहुन्छ। यो एउटा गुड न्युज भन्नु पर्ला। अब धरानभरि खानेपानीको समस्या अहिले देखा परेको छ। अब यो प्राकृतिक कारणलाई हामीले फेरि केही गर्न नसक्ने रहेछौँ। अब खडेरी लम्बियो, अब पानी अहिले परिहाल भन्दा पर्दैन, पानी पर्नुहोस् न त भन्दा पनि पर्दैन है। अब यो प्राकृतिक कारण होइन, यसको कारण पनि फेरि हामी तपाईँ नै हो जस्तो लाग्छ, मान्छे नै हो हामी। विशेष गरी यसो त्यसलाई लामो समयसम्म अध्ययन गर्ने भने कारण चाहिँ मान्छे नै हो। संसारमा चाहिँ जति दुःख देखिँदैछ त्यसका सम्पूर्ण कारण हामी मान्छे नै हौँ होइन। प्रकृति अहिले चाहिँ नि अत्यन्त विनाशोन्मुख भइराखेको अवस्था छ। अब हामीले अहिले मोबाइल चलाइरहेको छ, यो मोबाइलले गर्दा पनि चराहरू मर्दो रहेछ भन्ने साइन्सले भनिरहेछ। चराचुरुङ्गी देखिँदैन। चराचुरुङ्गी नभइसकेपछि चाहिँ के हुँदो रहेछ भने त्यो चराचुरुङ्गीलाई चुरुङ्गीले खाएर चाहिँ किराहरू खानुपर्ने रहेछ क्या। चरा छैन, किरा धेरै भयो। किरा धेरै हुने बित्तिकै चाहिँ हामीले रोपेको चाहिँ नि जुनसुकै फलफुल हो किराले खाइदिइहाल्छ। पहिला चाहिँ चराचुरुङ्गी थियो, चराचुरुङ्गीले त्यो किरा खान्थ्यो भने ब्यालेन्स हुन्थेछ। अहिले त्यो किरा मार्नका लागि कीटनाशक औषधि छर्नुपर्छ, विषादी भन्छ। अनि त्यो हामीले छरेको कीटनाशक औषधि चाहिँ हामीले फेरि तपाईँको औषधियुक्त फलफुल तरकारी चाहिँ बजारमा बिक्दो रहेछ, अनि त्यही किनेर खाँदो रहेछौँ, अनि विभिन्न खालको रोग फेरि पालेर बसिरहेको छ। यो सबै कुरा हामीसँगै जोडिएको छ। खोइ कसरी अब यो कुरालाई सताउने हो, अब धेरै गाह्रो छ है। गाडी घोडा नचढौँ नहुने, चढौँ तपाईँको चाहिँ पोल्युसन हुने। अब वायु प्रदूषणकै कारणले गर्दाखेरि पानी नपरेको भन्ने पनि विज्ञहरूले भनिरहेको छ। अनि यो सबै दुःख लास्टमा गएर चाहिँ जोडिनु नै रहेछ। केही छैन, अब यो कुराहरू नगरिरहँ, धेरै लामो जान्छ। यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। यहाँ विभिन्न ठाउँबाट आउनुभएको छ है, यहाँहरूलाई मैले धन्यवाद नभनी बस्न, नभनिरहन सक्दिनँ। तपाईँ हामीले गरेको अथाह मेहनत, अत्यन्तै धेरै कडा परिश्रम, खलखली पसिना घमौरो निस्केर है, बिजोग बिजोग हुँदै हुँदै तपाईँ चाहिँ गरेको परिश्रमको फल आउन आँटेको छ है। मलाई आशा छ आज त्यो हामीले गर्नुपर्ने करेक्सन भइसक्छ र हाम्रो चाहिँ नि पानी आउँछ। हामी पानी आइपुगेको दिन अत्यन्तै खुसियालीका साथ सेलिब्रेसन गर्नेछौँ त्यो पललाई। अहिले यतिखेर अत्यन्तै ठुलो समस्या परिराखेको छ। खोलाखोली सबै सुक्यो, तल हाम्रो इनार पनि पानीको तह झऱ्यो, लाइन गएको गएकै गर्छ फेरि होइन। तलबाट पानी लिएर खुवाउनु पर्ने, अब लाइन गएको चाहिँ कसरी, अब केले खुवाउने त है। जमिनबाट त्यो पुरा मोटरले तानेर तल तरराबाट, तरराको अलि माथितिरको त्यो जङ्गलहरूबाट ल्याउनु पर्ने हो क्या पानी। लाइन गएको गएकै गर्छ होइन। स्थिति यो पनि छ। त्यसले गर्दाखेरि अब हाम्रो समस्याहरू छन्, तर हाम्रो समस्या छन् भन्दैमा हामी हार खाने मान्छे होइन, हामी कोसिस गरिरहेका छौँ। त्यसले गर्दा नै त्यो कोसिस हो र तपाईँले आज कोकाको पानी ल्याउनको लागि पनि प्रयास गरिराख्नु भएको छ। सबैलाई म धैर्य भएर केही दिन पर्खौँ भन्छु। अब पर्खिनै पर्छ, के गर्ने, प्रकृतिलाई त पर्खिनै पर्छ होइन।
अब यो हकारेर आउने पनि होइन, धुप धुवारो गरेर आउने पनि होइन। अब कहिले उसको पर्नु मन लाग्छ तब पर्छ। अस्तिको दिन यसो पानी पऱ्यो, अब चाहिँ खोलाखोली केही रसाउला, अब पानीको केही समस्या समाधान होला भनेर हामीले गर्ने प्रयास सबै गरिसकेका छौँ। कुन चाहिँ खोला छ जुन खोलामा हाम्रो पाइप पुगेको छैन? सबै खोलामा पाइप पुगिसक्यो, कोकासम्म त पुऱ्याइसक्यो है। तर खोलाको पानी नै सुकेपछि के गर्ने? त्यो पाइप पनि यसो बाहिर बसिराख्ने। अब कोसी फर्काएर ल्याउने एउटा आयोजना सुरु हुँदैछ छिट्टै, त्यसको लागि हामी लागिरहेका छौँ। यहाँहरू सबैजनाले नैतिक समर्थन गर्नुपर्छ त्यसको है। कोही कसैले खानेपानीको समस्यालाई राखेर राजनीति गर्छु भनेर भन्नु हुँदैन। धरानमा चाहिँ त्यो खालको पनि देखिन्छ क्या, यो खानेपानीको एजेन्डा चाहिँ राखिराख्ने अनि खानेपानीको अभाव छ म पानी ल्याइदिन्छु भनेर भोट माग्ने। अब यो विषय नै राख्नु हुँदैन, धेरै भयो है। समस्यालाई त समाधान पो गर्ने हो त, कहाँ समस्या देखाएर भोट माग्ने? अस्ति भर्खर कोसीको पानी ल्याउँ है भन्दाखेरि हाम्रो चाहिँ कार्यपालिकामै झन्डै झन्डै नल्याउँ है भन्ने खालको मनसाय जाहेर हुनु खोजेको जस्तो जस्तो देखेँ म त छक्क पनि परेको थिएँ, तर फेरि अन्त्यमा सहज भयो। पानीको समस्या ठुलो समस्या, यो खानेपानीलाई विकास पनि भन्दिनँ है म चाहिँ, विकास होइन यो खानेपानी भनेको विकास होइन है। जस्तै सास फेर्नु पऱ्यो नि त है, त्यस्तै हो। सास फेर्नलाई विकास भनिन्छ र है? सास फेर्नु त विकास होइन नि त, अक्सिजन त विकास होइन। पानी नै त्यस्तै चिज हो, त्यसलाई चाहिँ तुरुन्त तत्काल गर्नुपर्ने, तर हाम्रो नालायकीपन त्यस्तै छ, दूरदर्शिता छैन हाम्रो है। मैले पनि यो 4 वर्ष त्यतिकै यसो कोका खोला यसो भनेर पनि बिताउन सक्छु क्या, तर कोसीको लागि किन कोसिस गर्दैछु त भन्दाखेरि दीर्घकालीन सोच्नु पऱ्यो नि त हामीले सोच्दा त होइन र। मैले 4 वर्ष, अब 4 वर्ष छ मेरो के अरे कार्यकाल, यो 4 वर्षसम्मको लागि मात्रै सोचेर हिँडेर त भएन। मभन्दा पहिलाका हाम्रो छैन मेयरहरूले यदि त्यो सोचिदिएको भए यहाँनिर तपाईँको एडिबीबाट 2 अर्ब जति पैसा आयो, 200 करोड जति, 200 करोड जति थोरै हो। त्यतिखेर तपाईँको तलबाट पानी ल्याएको भइहाल्थ्यो। त्यो पानी ल्याउनेतिर निर्णय गरेन, तलतिर चाहिँ इनार खने, इनारबाट अब अहिले यस्तो छ, इनार त छ नि क्या, पानी छैन है, इनार छ पानी पनि छ, बिजुली हुँदैन है। अब यसरी चाहिँ टाँगेर ल्याएको छ बिजुलीको तार, अलिकति हावा चल्ने बित्तिकै रुख झर्छ, ब्ल्याङ्गै तार छुट्टिहाल्छ है। यही जङ्गलमै छुट्टिनुपर्छ भन्ने छैन, यो जङ्गल त धेरै के अरे टाढोबाट आउँदैछ नि त हाम्रो बिजुलीको तार त कहीँ न कहीँ चोडिन्छ, अलिकति हावा जाने बित्तिकै हावा आउने बित्तिकै बिजुली गइहाल्छ। अब त्यो कहिले बनेर चाहिँ कहिले चाहिँ बिजुली आएर कहिले मोटरले चाहिँ तराराको त्यो जङ्गलको पानी तानेर धरान कहिले आएर खाने तपाईँ हामीले? त्यसले गर्दाखेरि पनि हामीले चाहिँ नि सतहको पानी, खोला खोल्सीको पानी भेला गर्नमा जोड गरेको। यो कुराको लागि अत्यन्तै धेरै सहयोग गर्नुभएको छ यहाँहरूले, पैसा दिएर, बल दिएर, समय दिएर, समर्थन दिएर होइन, ल है ठिक छ है भनिदिएर, एकछिन आएर उभिदिएर मात्रै भए पनि सहयोग गर्नुभएको छ। यहाँहरूको यो सहयोग सधैँ सधैँ धरानको इतिहास बनेर रहिरहनेछ है। हामीले कोका खोलाको पानी ल्याएको यो दुःख गरेको कुरा यो एउटा इतिहास हो। त्यो इतिहासको पानामा हर्क साम्पाङ भन्ने नाम मात्रै लेखिएको छैन, यहाँहरू सबैजनाको नाम लेखिएको छ, ज्ञात अज्ञात सबैजनाको है। यी हाम्रा भिडियोहरू कहिले डिलिट हुने छैनन्, यी हाम्रा तस्बिरहरू कहिले डिलिट हुने छैनन्। काम मात्रै गरेर नआउनुहोस्, फोटो मात्रै पनि नखिच्नुहोस्, तर काम गर्दा गर्दा एउटा फोटो पनि खिच्नुहोस्, त्यसले एउटा छैन स्मरण रहन्छ, सम्झना रहन्छ। पछि हाम्रो छोरा नातिहरूलाई पनि देखाउनु पऱ्यो नि त, हेर त हामीले यत्रो दुःख गरेको थियो, तिमीहरूले अहिले त सुख छ, अब त सुविधा भोगी हुँदै गयो मान्छे। पहिला चाहिँ तपाईँ हामी नै यहाँदेखि चाहिँ ऊ माथि सर्दु काली खोलासम्म होइन गाग्रीमा चाहिँ पानी ओसार्न जान्थ्यौँ, अहिले त्यहीँ चाहिन्छ। अझै सुतिराखेको बेडरुममा एट्याच टोइलेट पो चाहिन्छ त, बाथरुम चाहिन्छ होइन, दुई पाइलामा टोइलेट बाथरुम है, यतापट्टि खोल्यो तातो पानी, यतापट्टि खोल्यो चिसो पानी, यति धेरै सुविधा भोगी हुँदै गयौँ। अब हाम्रो छोरा नातिले पत्याउँछ होला त त्यसरी चाहिँ त्यो पानी भिरमा ल्याउँ भन्ने कुरा पत्याउँदैन उनीहरूले। उनीहरू त यसो गर्ने बित्तिकै भात यहाँ आउनुपर्छ, यसो गर्ने बित्तिकै होइन उसो हुनुपर्छ। अब अफिस पनि मान्छे जाँदैन, मोबाइलमै सबै थोक भइहाल्छ है, ब्याङ्क पनि मोबाइलमा, अफिस पनि मोबाइलमा, सबै मोबाइलमा। पछि मान्छे मान्छे भेट्दैनन् जस्तो लाग्छ। हिजो आज यसो हेर्छ हामी नै भेट्दैनौँ है। यसो हेऱ्यो श्रीमती आफ्नो मोबाइल लिएर घोप्टिरहेछ, छोरा आफ्नो मोबाइल लिएर घोप्टिरहेछ, छोरी आफ्नो मोबाइल लिएर घोप्टिरहेछ, आफू पनि मोबाइल लिएर घोप्टिरहेछ। बातचित छैन, छ त कहाँको मान्छे म तपाईँलाई भेट्न आएँ भन्छ, ल भेटौँ त भनेर चिया खान बस्यो, मोबाइल कोटाएर बसिरहेको छ, म पनि यतापट्टि मोबाइल कोटाएर बसिरहेको छु है। हामी त्यस्तो भइसक्यौँ।
त्यो मोबाइलमै बात मार्नु थियो भनेदेखि किन भेट्नु, कैलालीदेखि आएको भन्छ फेरि, होइन? भन्नुको मतलब कुनै व्यक्ति विशेषलाई तोकेको होइन, हाम्रो प्रवृत्तिलाई मैले दर्शाउँदैछु क्या यहाँ, त्यो खालको छौँ हामी, होइन? त्यही हो त, कहाँबाट भेट्न आएको भन्छ, अनि भेट्नु त भेट्यो, चियामा त बस्यो होइन, टेबलमा चिया पनि आयो, गफ हुँदैन है, मोबाइल हेर्न थाल्छ त्यो मान्छेले, मैले मोबाइल हेर्न थाल्छ, हामीले त्यो खालको छ क्या स्थिति। र यो खालको भइराखेको छ। र त्यो हाम्रो इतिहास तपाईँ हामीले रचेको एउटा होइन व्यापक इतिहास हो। यहाँहरू सबैजनालाई म त्यसको लागि हार्दिक तपाईँको चाहिँ धन्यवाद दिन चाहन्छु। अब धेरै गफ गरौँ भने दिन जान्छ, नगरौँ। एउटा फोटोहरू खिच्ने हो भने खिचौँ अब है, त्यसपछि आफ्नो आफ्नो काम।
खानेपानी जस्तो एउटा अमूल्य कुरामा उहाँहरूले विभिन्न अन्तर जिल्लाबाट पनि आएर मेयर साहबको खानेपानीको अभियानलाई साथ सपोर्ट गर्नुभयो, राम्रोसँगले साथ सहयोग गरिदिनु भयो हामीलाई। जहिले पनि काम गर्दा के अरे पोजिटिभ तरिका लिएर सोचेर गर्नुभयो। एक आपसमा मिलापको साथमा हामीले 3 महिना पुरा भएको अवस्था हिजो र हिजोदेखि हामीले सकेर आफ्नो घर लागेको अवस्था।
दाजु, अब यो कोका अभियानको अहिले होइन के के भइरहेछ कि अब चाहिँ अपडेट, लेटेस्ट अपडेट के छ?
हजुर, अहिले नयाँ अपडेट के भएको छ भने अब हामीले पाइप मोटामोटी पुगिसकेको अवस्था छ। यसमा पानी हामीले चेक गर्ने हाम्रो सर्वे टोली र सर्वे टोली हुनुहुन्छ, उहाँहरूले चेक गर्दै आउनु भइसकेको छ अवस्था। अहिले फुलबारीमा चेक गर्नुहुँदैछ आज होला मेरो विचारमा, मलाई त्यो कन्फर्म थाहा छैन, तर फुलबारीमा चेक गर्ने भन्ने कुरा सुनिरहेको छु। र त्यहाँबाट अब पानी यहाँ अलिकति यो हाम्रो माया धराने साबुनको छेउमा अलिकति जोड्नु पर्ने होला, त्यो आज हाम्रो विष्णुजीको टोलीले पुरा गर्छन्। त्यस कारणले गर्दाखेरि अरू काम त कम्प्लिट भएको, अब चाहिँ हामीले 95 एबभ काम भइसकेको छ। अब पानी झार्ने केही दिन छ, यो पानी चाहिँ चेक गर्दै झार्नुपर्ने कारणले गर्दा अलिक समय लम्बिएको अवस्था।
कति एलपिएस पानी आउँदैछ भनेर चेक गर्दै गर्दै फुलबारीसम्म आइसक्यो।
हजुर हो, हजुर हजुर, त्योसम्म आइसकेको। त्यहाँदेखि यता चाहिँ यो ठाउँ ठाउँ विभिन्न यो प्राविधिक कारणहरूले गर्दा जस्तै यो पाइपहरू ठाउँ ठाउँमा फुटिरहेको छ। यो अब पानीको फोर्सले गर्दा होला या त्यो टेम्परेचरहरू जोड्दाखेरि नमिलेको के कारणले हो, त्यो चाहिँ सुधार्दै गरिँदैछ। अहिले जोइनहरू गराउँदै, जोइन गराउँदै फुटेको ठाउँमा जोड्दै हामीले फुलबारीसम्म आएको अवस्था छ।
हस्, thank you.
हजुर, हुन्छ।